नमस्ते साथीहरू, आज म तपाईहरूको लागि एउटा नयाँ नोट लिएर आएको छु जुन चाहिँ सेमी कन्डक्टर डिभाइस च्याप्टरबाट ल्याएको छु। र सेमी कन्डक्टर डिभाइसको नोट म तपाईहरूको लागि चाहिँ लिएर आएको छु, किनभने एक्जाम पनि आउन लागेको छ र तपाईहरूको लागि मैले सोचेँ कि अब तिनीहरूलाई त अप्ठ्यारो पर्ला, एक्जाम त नजिक आइसकेको छ, अब के हुन्छ तिनीहरूसँग। त त्यही सोचले मैले यो नोट चाहिँ तपाईहरूको लागि ल्याएको छु। किनभने यो नोटको यस क्यारेक्टरिस्टिक्स चाहिँ भन्नुपर्दा, फिचर्स भन्नुपर्दा यो नोट चाहिँ तपाईलाई एकदमै धेरै चाहिँ भनौँ न बेनिफिट चाहिँ दिन्छ। किनभने यो नोटमा धेरै कुराहरू चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले यो च्याप्टर रिगार्डिङ धेरै कुराहरू चाहिँ कभर गरिएको छ। र यो नोट मार्फत तपाई चाहिँ यो च्याप्टरबाट राम्रो मार्क चाहिँ ल्याउन सक्नुहुनेछ, यो नोट चाहिँ तपाईले पढ्नुहुन्छ भने तब। त ठिक, मैले चाहिँ धेरै कुराहरू तपाईलाई भन्न चाहेन, तपाई बुझ्नुभयो होला म के भन्न चाहन खोजिरहेको छु। ल, म सिधा अब तपाईलाई यो एक्सप्लेन गर्न गइरहेको छु। यो कसरी तपाई अलि चाहिँ एक्सप्लेन गरिदिन्छु ताकि तपाईलाई रिकल हुन सकोस्। ल, अलिक एक्सप्लेन गरिदिन्छु म यो। त यो चाहिँ यता पिएन जङ्सन, पिएन जङ्सन भनेको के हो त हेर, when a P type semiconductor is joined to N type semiconductor, junction is forward, which is called PN junction. The PN junction leads to the invention of diodes, transistors and integrated circuit. यसलाई नै हामी के भन्छौँ? PN junction. हेर, पी टाइप सेमिकन्डक्टर जुन चाहिँ जोइन छ कोसँग? एन टाइप सेमिकन्डक्टर। र जङ्सन is forward, junction चाहिँ भन्नाले फरवर्ड हुनु पर्यो, which is called, त्यसलाई नै हामी, जुनलाई नै हामी के भन्छौँ? पिएन जङ्सन भन्छौँ। त्यसलाई नै हामी के भन्छौँ? PN junction. P type semiconductor जुन चाहिँ एन टाइप सेमिकन्डक्टरसँग जोइन छ भने त्यसलाई नै हामी पिएन जङ्सन भनिन्छ। बुझ्यो? ल, अब हामी डिप्लेसन रिजन एन्ड पोटेन्सियल ब्यारियरको बारेमा पढौँ। Depletion region and potential barrier. Potential barrier भनेको के हो? पोटेन्सियल ब्यारियर कसरी बुझ्न सकिन्छ त? पोटेन्सियल ब्यारियर, डिप्लेक्सन रिजन यो भइहाल्यो, Depletion region and potential barrier यो भइहाल्यो। यो पनि यति कुराहरू छ, यति भइहाल्यो। Semiconductor diode, PN junction diode यो भइहाल्छ। Biasing of PN junction diode, forward biasing, reverse biasing। त पहिला फरवर्ड बाइसिङको बारेमा बुझिहाल्ने, यो चाहिँ यसको डिफिनेसन भइहाल्यो। यसको क्यारेक्टरिस्टिक्स छ, characteristics of junction diode, forward bias character, यसको characteristics, forward reverse bias characteristic, forward bias characteristics, यो पनि यसकै छ। यो रेक्टिफायर, रेक्टिफायर भन्नाले एउटा डिभाइस हुन्छ जुन चाहिँ कन्भर्ट गर्छ AC into DC is called rectifier जसलाई भन्छौँ। And the process of conversion of AC into DC called rectification भन्छ त्यसलाई। यो यसको नोट छ, full wave rectifier, central tap full wave, यो चाहिँ रेक्टिफायर छ, ब्रिज रेक्टिफायर, यसैको चाहिँ टाइप्सहरू छ। यो सब यसैको नोट्सहरू। लोजिक गेट भनेको के, यो लोजिक गेट अर गेट, यो कुराहरू हामी चाहिँ कम्प्युटरमा पनि पढेको होला र यसमा पनि दिएको छ। सेमी कन्डक्टर डिभाइसमा पनि यो टर्महरू यता दिएका छ। यता पनि हामी बुझ्न सक्छौँ। यो त अरू त सिम्पल छ, कम्प्युटर पढ्ने स्टुडेन्ट्सहरूलाई यो सिम्पल लाग्न सक्छ, किनभने त्यो अलरेडी अगाडि नै यो कुराहरू चाहिँ पढिसकेको छ। ठिक छ, यदि पढेको छैन भने बायोवालाहरूले पनि यो कुराहरू बुझिहाल्छ। यता पनि दिएको छ, एन्ड गेट छ, not get छ, एनएएनडी गेट छ, नर गेट छ, NAND gate as universal gate, यो सब कुरा चाहिँ कम्प्युटरवालाहरूले थाहा हुन्छ। ठिक, ल आजको भिडियोमा यति नै। फेरि पनि हामी अर्को भिडियोमा भेट्नुवाला छौँ र अब हामी अर्को नोट लिएर उपस्थित हुनुवाला छौँ अर्को भिडियोको साथमा। ल, अहिलेको लागि यति नै।